फ्रेमवर्क कार्यक्रम चाहिँ हाम्रो यहाँ चलाउँछ। अर्को चाहिँ रबिन गुरुङ चाहिँ यहाँ जनता बस्तीको, त्यसलाई चाहिँ ट्याप्प टिपेर मैले चाहिँ यहाँ अत्यन्त निर्वाचन आइसकेको थियो, यहाँबाट चाहिँ यहाँ कार्यरत चाहिँ एकजना साथी चाहिँ काठमाडौँ सरुवा भइसकेपछि अनि थाम्न नसक्ने स्थिति थियो हतारमा चाहिँ, अनि मैले गुरुङजीलाई उहाँलाई ल्याएर चाहिँ मैले काम दिएको छु। त्यस्तै चाहिँ अर्को भीम चौधरीलाई चाहिँ मैले ट्याप्पै चाहिँ त्यहाँ पहल गरेको छु। अर्को सुकृति उनी चाहिँ कतिवटा हुन्, तर न्यायको आँखाले हेर्नुपर्छ भन्ने मेरो मान्यताका साथ 13 महिनादेखि चाहिँ त्यो बहिनीलाई लाउनु हुन्न थियो। 13 महिना निःशुल्क रूपमा 13 महिना काम गर्नु भने त यो अन्याय हुन्छ। अनि त्यसमा चाहिँ अवसर आउँदाखेरि चाहिँ त्यस्तो मान्छेले स्कर्ट गर्दाखेरि उसको मन के हुन्छ होला, त्यो पनि त सन्तुलन गर्नुपर्छ भन्ने हिसाबले यस्ता धेरै चाहिँ कामहरू भएको छ। कन्टेन्टमा सुधार भएको छ। सिङ्गो रूपमा मधेस प्रदेशसँग चाहिँ हामी जोडिएका थिएनौँ। मधेस।